नमस्कार सबैमा। जीवन राई एग्रिकल्चर युट्युब च्यानल मा पछिल्लो समय यो केही समय चाहिँ कस्तो डिस्टर्ब भइरहेको छ भने म यो होमस्टेसँग सम्बन्धित र अन्य विभिन्न लेखाइ पढाइसँग सम्बन्धित विषयहरूमा आफ्नो समय व्यतीत गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसमा केही समय चाहिँ म डिस्टर्ब भइरहेको यहाँलाई जानकारी गराउँदै आज भने यो कृषिसँग सम्बन्धित त्यसमा पनि कृषिमा पेन्सनलाई कसरी जोड्न सकिन्छ, जस्तो कृषिको पेन्सन चाहिँ कसरी जोड्ने भन्ने सन्दर्भको विषयलाई लिएर उपस्थित भएको छु। यो जीवन राई एग्रिकल्चर युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आज के भन्दाखेरि यो कृषिमा पेन्सन मैले भन्न खोजेको कारण चाहिँ जस्तै तपाईँ मानिलिउँ तपाईँ चाहिँ 50 वर्ष पुग्नु भएको छ। नेपालमा लगभग लगभग 60 वर्षपछि चाहिँ सरकारले निजामती सेवामा कार्यरत कर्मचारीहरूलाई पेन्सन दिने व्यवस्था गरेको हुन्छ। जस्तो शिक्षकहरू भयो, निजामती सेवाका कर्मचारीहरू भयो हैन, जङ्गीमा चाहिँ त्यो फरक छ फेरि। त्यसरी अब एउटा पेन्सनको यो कुरा चाहिँ मैले किन यहाँ राख्न खोजेको भन्दाखेरि तपाईँले कृषिबाट जस्तै नेपाल सरकारमा चाहिँ पेन्सन तपाईँले खानु भएको छैन, नेपाल सरकारमा अब जागिर गर्नु भएन अथवा त्यसपछि कहीँ अब जस्तो भारतीय सेनामा पनि लाग्नु भएन, ब्रिटिस सेनामा पनि लाग्नु भएन, नथिङ, यसमा तपाईँ चाहिँ त्यो चिन्तै नगर्नुहोस् होइन। मैले चाहिँ के भन्दाखेरि जस्तो विदेशमा रहनु भएको छ, तपाईँ विदेशमा बसेर लामो समय चाहिँ अब काम गर्नुभएको छ, अब फर्केर के गर्ने भन्ने खालको तपाईँलाई चाहिँ एउटा चिन्ता छ भने त्यो पनि चिन्ता पनि नलिनुहोस्। म तपाईँलाई सिम्पल कुरा के भन्न चाहन्छु भने तपाईँसँग केही न केही जमिन छ, बारी छ होइन, आफ्नो उसमा चाहिँ नि बारी छ, अथवा नेपालमा अब अहिले धेरै बारीहरू बाँझो हुँदै गइरहेको अवस्था छ। तपाईँले अब जमिनै किन्नु पर्यो भने पनि अब अहिले सस्तो, सस्तो भन्नाले एकदमै त्यो कौडीकै मूल्यमा त होइन, केही पैसा तपाईँले बचाएर राख्नुभएको छ र अब गाउँघरमै गएर चाहिँ केही बारीहरू किन्नु पर्यो भने पनि तपाईँले सस्तो मूल्यमा पाउनुहुन्छ। जमिनहरू अहिले महँगो भनेको चाहिँ सहर बजार आसपासमा मात्रै जमिन महँगो छ, गाउँघरमा चाहिँ जमिनहरू सस्तो नै छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो जमिनसँगै टाँसिएका जोडिएको जमिन अर्थात् त्योभन्दा पनि केही अलिक अलिक परको ठाउँमा अलिकति त्यस्तै खालको काम नलाग्ने खालको जमिन तपाईँले चाहिँ किनेर त्यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने 10 वर्षभित्रमा चाहिँ महत्त्वपूर्ण आम्दानी लिन सक्ने खालको कार्यक्रमहरू तपाईँले गर्नुहुन्छ। त्यो कार्यक्रम भनेको चाहिँ फलफुल का बिरुवाहरू लगाउने नै हुन्छ होइन। 10 वर्षमा त्यसबाट चाहिँ अब म आम्दानी हुन्छ। तपाईँले पशुपालन अथवा अन्य कृषिका अन्य काम गर्नुभन्दा चाहिँ तपाईँले फलफुलसँग सम्बन्धित कामहरू गर्न सक्नुहुनेछ। र फलफुलको काम गर्दाखेरि तपाईँले केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसमा चाहिँ जस्तो अब गर्मी तथा न्यानो ठाउँ छ जग्गा, तपाईँको जग्गाको प्रकार कस्तो छ, कस्तो ठाउँमा छ, गर्मी र न्यानो ठाउँको जग्गा छ भने त्यहाँ चाहिँ तपाईँले एभोकाडो, मेवा, त्यसपछि अम्बा, सरिफा, आँप, लिची, तारेफल हैन, यस्ता खालका चाहिँ फलफुलहरू चाहिँ तपाईँले लगाउन सक्नुहुनेछ। र त्यसमा पनि पछिल्लो समय चाहिँ विभिन्न खालको यो एउटा एउटा क्रान्ति आएको छ। जस्तो आँप पनि अब अहिले एकदमै महँगोमा बिक्री गर्न सकिने खालको आँप आएको छ। लिची पनि त्यस्तै खालको चाहिँ आएको छ। लोङ्गन हरू त्यस्तै आएको छ हैन। सरिफा पनि अब एकदमै चाहिँ अब हाइब्रिड अथवा पिकासे हिसाबमा आएको छ। अम्बाको त्यस्तै छ, मेवा त्यस्तै छ। यस्ता खालका फलफुलहरू चाहिँ तपाईँले लगाएर चाहिँ बजारमा चाहिँ बिक्री गर्न सक्नुहुनेछ। अथवा तपाईँले कसरी चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफैले बेच्न लानु पनि पर्दैन। यस्तो खालको चाहिँ एउटा महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ जो चाहिँ बजारलाई नै तपाईँले आकर्षित गरेर चाहिँ काम गर्न सक्नुहुनेछ। बजारलाई आकर्षित गर्नु भनेको चाहिँ कस्तो भन्दाखेरि बजारका मान्छेहरू चाहिँ तपाईँकै चाहिँ घरसम्म आउने त्यस्तो खालको चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यसो गरी चाहिँ तपाईँले काम गर्नु भयो भने त्यसबाट चाहिँ तपाईँलाई एकदमै प्रतिफल प्राप्त हुनेछ। अब अर्को न्यानो तथा गर्मी ठाउँको जमिन छ भने तपाईँले त्यहाँ चाहिँ प्रशस्त मात्रामा उत्पादन गर्न सक्ने र तपाईँले काम गर्न सक्ने भनेको केरा पनि हो। अब केरामा चाहिँ अब मैले के भन्छु भन्दाखेरि अब हाइब्रिड भन्दा पनि त्यो गाउँघरमै पाइने जस्तो चिनिया चम्पा भयो, मालभोग भयो, जहाजी केरा भयो, यस्ता खालका केराहरूलाई चाहिँ तपाईँले लगाएर त्यसलाई अलिकति बढी चाहिँ जमिनमा यसरी काम गर्नुभयो भने त्यसबाट चाहिँ निकै नै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिन्छ भनेर म भन्न सक्छु। त्यसपछि तपाईँको अर्को छ अब नट्सहरूमा तपाईँले काम गर्ने हो भने मेकाडेमी नट्स, अहिले पछिल्लो समय चाहिँ मेकाडेमी नट्स चाहिँ निकै नै चाहिँ यो उच्च मूल्य आउने एउटा फलको रूपमा चाहिँ प्राप्त भएको छ र नेपालको यो विभिन्न ठाउँमा अहिले यसको खेती गर्नको लागि चाहिँ मान्छेहरू अब लागि परेको छन्। यो मेकाडेमी नट्स। मेकाडेमी नट्स चाहिँ कस्तो हो भन्दाखेरि अब यो खासमा गर्मी ठाउँहरूमा खेती गर्न सकिने र उच्च मूल्य आउने एउटा बाली र यसमा चाहिँ प्रशस्त मात्रामा तेल हुने र यो चाहिँ अब रोस्टिङ एउटा हिसाबमा यसको बजार चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा एकदमै चाहिँ वृद्धि भएर गइरहेको अवस्था छ, वृद्धि भएर गएको अवस्था छ। तपाईँहरूले यसमा काम गर्न सकिन्छ। अब त्यसपछि मैले अब यी गर्मी तथा न्यानो हावापानी भएको ठाउँमा चाहिँ तपाईँले गर्न सक्ने यो फलफुल खेतीहरूको बारेमा मैले अवगत गराएँ। यसपछि अर्को भनेको चाहिँ अब अलिक चिसो ठाउँमा तपाईँको जमिन चाहिँ अलिक चिसो ठाउँमा छ भने तपाईँले त्यसमा चाहिँ के गर्नुहोस् भन्दाखेरि यस्तो ओखर भयो, आरु बखडा भयो, आरु भयो हैन, त्यसपछि तपाईँको नासपाती भयो, त्यसपछि चाहिँ अब यस्ता खालका बालीहरू। अब स्याउ चाहिँ अलिकति अब त्यो त्यस्तै खालको विशेष प्राविधिक सल्लाहमा मात्रै गर्नुहोला। यसरी तपाईँले काम गर्नुहोला। यो मैले चाहिँ पेन्सनसँग सम्बन्धित एउटा कृषि बालीहरूको बारेमा आज यहाँहरूसँग मैले कुरा गरेँ र यो पेन्सन चाहिँ कसरी किन मैले यो भन्न खोजेको भन्दाखेरि तपाईँले फलफुल खेतीमा यसरी चाहिँ काम गर्नुभयो भने फलफुल खेतीमा चाहिँ तपाईँले जस्तो अब यसमा पर्यटनलाई पनि जोड्न सकिन्छ। यसको कृषि पर्यटनको बारेमा म विशेष अब यो एउटा एपिसोडमा म आउने नै छु। तपाईँले यो जस्तो फलफुल खेती भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ पार्ट टाइम काम गरेर पनि खेती गर्न सकिने यो एउटा यो चाहिँ कृषि हो। जस्तो तपाईँले बङ्गुर पाल्नुभयो भने बङ्गुरमा चाहिँ तपाईँले झन्डै झन्डै 24 घन्टा जस्तो खट्नुपर्ने। तपाईँ कहीँ जानुभयो भने पनि त्यो चाहिँ कोही मान्छेलाई जिम्मा दिएर जानुपर्ने, किनकि दाना पानी दिनको लागि। कुखुरा पाल्नुभयो भने पनि लगभग त्यस्तै हुन्छ, यो जीवित हुन्छ। गाई पाल्नुभयो भने त्यस्तै हुन्छ, बाख्रा पाल्नुभयो त्यस्तै हुन्छ होइन। तरकारी खेती गर्दाखेरि तपाईँ 2 दिन 3 दिन चाहिँ तपाईँले गोडमेल गर्न सक्नु भएन अथवा मल चाहिँ दिनलाई ढिलो भयो भने त्यो पनि समस्या हुन्छ। यस्तो खालको समस्याहरू हुन्छन् होइन। तर फलफुल मात्र एउटा यस्तो हो कि तपाईँले एकपटक रोपेर हुर्काइसकेपछि तपाईँले जहीँ छोडेर जाँदाखेरि 5-6 महिनासम्म छोडेर जाँदाखेरि पनि यसमा चाहिँ समस्या हुँदैन। यसो भएको हुनाले यसलाई पेन्सन स्किममा काम गर्नको लागि सबैभन्दा उपयुक्त बालीहरू भनेकै यो फलफुल खेतीहरू हो। र फलफुल खेतीलाई मनग्गे तपाईँले राम्रोसँग स्याहार सम्भार गरेर यसलाई चाहिँ राम्रोसँग हुर्काउनु भयो भने यसबाट तपाईँलाई अलिकति उमेर हुँदैखेरि काम गर्नुभयो भने त त्यो अझ धेरै तपाईँले यसको प्रतिफल पाउनुहुन्छ। तर तपाईँको उमेर चाहिँ 50 वर्षको भएको छ, 60 वर्षदेखि चाहिँ तपाईँले फलफुलबाट अब आम्दानी लिन्छु भन्ने हिसाब किताबमा तपाईँ लाग्नुहुन्छ भने यो चाहिँ एकदमै उपयुक्त मौका हुन्छ र तपाईँले यो फलफुल खेतीमा चाहिँ तपाईँ लाग्नुहोस्। र फलफुल खेतीसँग सम्बन्धित यसमा चाहिँ के भन्दाखेरि सुरुमा काम गर्दाखेरि चाहिँ परामर्श लिनुहोला। तपाईँको जमिनको बनोट कस्तो छ, कुन ठाउँमा छ, कस्तो हाइटमा छ, कस्तो हावापानीमा छ, कस्तो घाम लाग्ने नलाग्ने, यी सम्पूर्ण कुराहरूलाई तपाईँले हेरेर परामर्श गरेर चाहिँ यसमा काम गर्नुहोला। सिँचाइको आवश्यक पर्छ, सुरुमा मलको आवश्यक पर्छ, राम्रो खालको स्रोतबाट चाहिँ बिरुवाहरू चाहिँ उपलब्ध हुनुपर्छ। यसरी तपाईँले काम गर्नुभएको खण्डमा चाहिँ यसले तपाईँलाई पेन्सनको काम गर्छ। र पेन्सन खानको लागि चाहिँ खालि त्यो सरकारी जागिरै मात्र खानु पर्दैन। सरकारी जागिर भनेको चाहिँ अब यो कस्तो भन्दाखेरि एउटा अहिले पछिल्लो समय चाहिँ एउटा कामचोर, अनि त्यसपछि तपाईँको अब अहिले पछिल्लो समय त एउटा निकै नै समस्या भएर आएको छ। जस्तो नेता हुनलाई जसरी समस्या भएको छ, अब अहिले कर्मचारीहरूको हकमा पनि अहिले त्यस्तै खालको समस्याहरू चाहिँ उत्पन्न भइरहेको छ। त्यसो भएको धेरै जागिर जागिर भन्ने हिसाबमा चाहिँ तपाईँहरू नलाग्नु हुन म एउटा हार्दिक अनुरोध गर्दै यो पेन्सन स्किममा चाहिँ नि फलफुल खेतीहरू गर्नुहोस् भन्ने मेरो विनम्र अनुरोध आग्रह गर्दै म कृषि पर्यटन अभियन्ता जीवन प्रसाद राई चाहिँ आगामी दिनमा फेरि यो मेरो च्यानलमा तपाईँहरूलाई यस्तै खालका नयाँ कृषिसँग सम्बन्धित जानकारीहरू लिएर उपस्थित हुने बाचाका साथ म अहिले बिदा हुन्छु। नमस्कार।